नमस्कार। आज म तपाईहरुको लागि यो भिडियोमा कक्षा 10 को लेखा कार्यालय सञ्चालन तथा लेखा विषयको पाठ 7 रिक्टिफिकेसन अफ इरर गल्तीहरूको संशोधन च्याप्टरको हिजो हामीले एकपक्षीय गल्तीहरूको बारेमा के गर्यो चर्चा गरेको थियो। हिजोको भिडियोमा हामीले एकपक्षीय गल्तीहरूलाई कसरी संशोधन गर्न सक्छौँ त्यसैले आधार बनाएर अब हाम्रो यो बुकको पेज नम्बर 100 कतिमा 14 मा यो क्वेश्चन नम्बर 4 को ग नम्बरमा के गरेको छ, सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिला पत्ता लागेका एकपक्षीय गल्तीहरू सुधार गर्नुहोस् दिएको छ। हामी अब यो 4 को कति नम्बर हो,
क।
4 को ग नम्बर हो। अनि कुन गल्ती हो, एकपक्षीय गल्ती हो। अब त्यो एकपक्षीय गल्तीलाई हामीले के गर्नु पर्यो, सुधार गर्नु पर्यो। अब यसमा ग नम्बर गमा ग को अ नम्बरमा के भनेको छ, खरिद पुस्तिकामा रु 150 कम लेखिएको अभिलेख भएको। खरिद पुस्तिकामा रु 150 कम अभिलेख भएको। ग को कति नम्बर, 4 को ग को कति नम्बर हो,
अ
अ नम्बर हो। के भनेको छ क्वेश्चनमा, खरिद पुस्तिकामा रु 150 कम अभिलेख भएको।
ए
खरिद पुस्तिकामा 150 कम अभिलेख भएको हैन। अब यो कुन गल्ती हो, एकपक्षीय गल्ती हो। एकपक्षीय गल्तीलाई सुधार गर्नको लागि हामीले के गर्नुपर्छ, त्यसैको सम्बन्धित खातामा हामीले के गर्नु पर्यो, सुधार गर्नु पर्यो हैन। त्यसको लागि हामीले पहिला त के गर्नु पर्यो, यहाँ फर्मेट त्यसको तयार गर्नु पर्यो। यहाँ लेख्ने गल्ती खरिद के भनेको, खरिद पुस्तिका भनेको छ, यहाँ खरिद खाता। अब यो खरिद मैले यहाँ किन खरिद खाता लेखेँ, किनभने हामीले थाहा छ कि यो खरिद पुस्तिकाको टोटल एमाउन्ट कहाँ लेख्छौँ हामी, खरिद खातामा लेख्छौँ हैन। त यो 150 रुपियाँ कहाँ इफेक्ट पारेको होला, खरिद खातामा इफेक्ट पारेको होला। त संशोधन हामीले कहाँ गर्ने हो, खरिद खातामा नै के गर्ने हो, संशोधन गर्ने हो। त्यसैले यहाँ के गर्ने, खरिद खाता लेख्ने। अब यहाँ के लेख्ने, मिति, यहाँ के लेख्ने, विवरण, यहाँ लेख्ने गोस्वारा भाउचर नम्बर लेख्ने, यहाँ के लेख्ने, रकम लेख्ने, यहाँ फेरि के लेख्ने, मिति, विवरण, गोस्वारा भाउचर नम्बर लेख्ने, यहाँ के लेख्ने, रकम लेख्ने, रकम।
रकम अनि
अब हाम्रो फर्मेट के भइहाल्यो, तयार भइसक्यो।
तयार भइसक्यो।
अब क्वेश्चनमा के भनेको छ, खरिद पुस्तिकामा 150 कम रकम अभिलेख भएको। त्यो कुन साइडमा कम रकम लेखेको होला, डेबिट साइडमा कम लेखेको होला। किनभने खरिद पुस्तिकाको जुन टोटल आउँछ त्यो हामी खरिद खाताको डेबिट साइडमा के गर्छौँ, पोस्टिङ गर्छौँ। त यसमा कम लेखेको छ, त त्यो कम कहाँ लेखेको होला, डेबिटमा लेखेको होला।
पोस्टिङ गर्छौँ। डेबिट डेबिट
अब यसलाई हामीले संशोधन गर्दाखेरि 150 रुपियाँ कहाँ थप्नुपर्छ, डेबिटमा नै के गर्नुपर्छ, थप्नु पर्छ हैन।
डेबिट थप्नुपर्छ।
जुन खाता डेबिट हुन्छ हैन, त्यो खातामा यदि कम रकम लेखिएको छ भने हामीले त्यही खाताको डेबिट साइडमा के गर्नुपर्छ, पोस्टिङ गर्नुपर्छ।
गर्नुपर्छ।
त्यति एमाउन्ट क्रेडिट हुन्छ तब कम लेखेको हुन्छ भने कहाँ लेख्नुपर्छ, डेबिटमा राख्नुपर्छ।
क्रेडिटमा।
तब यहाँ लेख्ने अ नम्बर खरिद पुस्तिकामा कम रकम लेखिएको गल्ती संशोधन चाहे सुधार, के लेख्ने? सुधार गरियो। कति? 150 भयो। अब त्यस्तै आ नम्बरमा के भनेको छ? तपाईहरु अलग अलग फर्मेट बनाउनु होला, अब म यसैमा गरिदिरहेको छु ग को सबै। अब आ नम्बरमा के भनेको छ? ग को आ नम्बरमा के भनेको छ? यो एउटा कम्प्लिट भयो हैन। ग को आ नम्बरमा के भनेको छ? बिक्री पुस्तिकामा 350 बढी अभिलेख भएको। के भनेको छ? बिक्री पुस्तिकामा बिक्री पुस्तिकामा 350 बढी रकम अभिलेख भएको। अब यो बिक्री पुस्तिकाको एमाउन्ट हामी कहाँ राख्छौँ? कहाँ राख्छौँ? बिक्री खाताको क्रेडिटमा राख्छौँ। र यो कहाँ कम लेखेको छ, कहाँ बढी लेखेको छ? बिक्री खाताको क्रेडिटमा बढी लेखेको छ।
क्रेडिटमा
कहाँ लेखेको छ? बिक्री खाताको क्रेडिटमा बढी लेखेको छ भने अब यो गल्तीलाई संशोधन गर्न हामीले के गर्नुपर्छ?
डेबिटमा थप्नु पर्यो।
डेबिटमा त्यति रकम के गर्नुपर्छ? लेख्नु पर्छ हैन। त्यहाँ लेख्ने बिक्री खाता। तपाईहरु अलग फर्मेट बनाउने हैन। अब यही फर्मेटमा यो मिति भइहाल्यो, यो विवरण भइहाल्यो, गोसवारा भाउचर नम्बर, यो रकम, यो मिति, फेरि यो विवरण, गोसवारा भाउचर नम्बर, यो रकम हैन। त कुन साइडमा त्यो बढी लेखेको होला? बिक्री खाता हो क्रेडिटमा। अब त्यसलाई संशोधन गर्नको लागि के गर्नुपर्छ? डेबिटमा राख्नुपर्छ हैन। त यहाँ लेख्ने बिक्री पुस्तिकामा बढी अभिलेख राखिएको गल्ती सुधार गरियो। कति? 350 हैन। अब त्यसपछि इमा के दिएको छ? कमिसन भुक्तानी रु 550 भुलवश कमिसन खातामा रु 50 अभिलेख भएको। 550 रुपियाँ दिनुपर्ने थियो कमिसनको, अनि भुलवश कति लेखेको छ? 50 रुपियाँ लेखेको छ हैन। त कमिसन भुक्तानी खाता के हुन्छ? डेबिट हुन्छ। के हुन्छ? डेबिट हुन्छ। त यो जुन रकम कम भएको छ त्यो कतातिर कम भएको होला? डेबिट साइडतिर कम भएको होला। कुन साइडतिर? डेबिट साइडतिर कम भएको होला। त्यसैले यो गल्तीलाई संशोधन गर्नको लागि हामीले 500 रुपियाँ कहाँ थप्नुपर्छ? डेबिटमा नै थप्नुपर्छ। यदि बढी लेखिदिएको हुन्थ्यो भने हामीले कहाँ लेख्नु पर्थ्यो? क्रेडिटमा लेख्नु पर्थ्यो। तर यो के गरिदिएको छ? कम लेखिदिएको छ। म अघि नै भने कि कुनै पनि खाता हामीले तयार गर्दा यदि त्यो खाता डेबिट हुन्छ र त्यसको डेबिट साइडमा नै कम रकम लेखिएको छ भने हामीले के गर्नुपर्छ? त्यही साइडमा, डेबिट साइडमा नै त्यति रकम राखेर संशोधन गर्नुपर्छ। यदि क्रेडिट साइडमा के गरेको छ? कम गरिदिएको छ भने त्यो जुन खाता क्रेडिट हुन्छ त्यसको क्रेडिटमा कम गरिदिएको छ भने क्रेडिटमा राख्नुपर्छ। यदि बढी गरिदिएको छ भने डेबिट खातामा बढी गरिदिएको छ भने क्रेडिटमा राख्ने, क्रेडिट खातालाई बढी गरेको छ भने कहाँ गर्ने? डेबिटमा राख्ने। बुझ्नुभयो? अब यी नम्बरमा कमिसन भुक्तानी खाता बनाउने। के गर्ने? कमिसन भुक्तानी खाता। अब यसमा के भनेको छ कि 550 रुपियाँ भुलवश कति लेखिदिएको छ? 50 रुपियाँ। त दुवैको डिफरेन्स कति हुन्छ? 550 माइनस 50, गल्ती कति भएको छ? 500ले। अनि यो कमिसन खाता के हुन्छ? डेबिट हुन्छ। त त्यो रकम कतातिर लेख्न छुटेको छ? अभिलेख गर्न कतातिर छुटेको छ?
कतातिर? डेबिटतिर छुटेको छ।
डेबिटमा आएछ।
अब यो खातालाई संशोधन गर्दा त्यो एमाउन्ट कहाँ राख्नु पर्यो?
डेबिट।
कहाँ राख्नु पर्यो? डेबिटमा राख्नु पर्यो। यहाँ लेख्ने कमिसन खाताको गल्ती सुधार
ये पढ़ा ये पढ़ा बाबु मैं भेजल पढ़े मोबाइल लेके
गरियो। कति हजार? 500। 500 भयो। अब त्यस्तै हामीले यो घ नम्बर पनि बनाउने, अहिले तपाईँहरू बनाउनु अनि बन्दैन भने फेरि म के गर्छु, उसको भिडियो बनाइदिन्छु।
सिनेमा।
यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन गर्नु होला, दबाइदिनु होला। धन्यवाद, नमस्कार।